यो 7 करोडको लागतमा सञ्चालित नमुना गाई भैँसी पालन फार्म हो। यहाँ मेसिनबाट गाईको दुध दुहिन्छ। यस फार्मलाई प्रेमबस्ती दुध उत्पादन सहकारी संस्थाले सञ्चालनमा ल्याएको हो। प्रेमबस्ती दुध उत्पादन सहकारी संस्था चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 7 मा अवस्थित छ। यस फार्ममा 135वटा उन्नत जातका दुधालु गाई छन्। दैनिक यस फार्मबाट 600 लिटर दुध उत्पादन हुने गर्छ। अहिले बेलुकाको 4 बज्दैछ। अब गाई दुहुने बेला भयो। कामदारहरू भकारो सफा गर्दैछन्। घाँस काट्नेलाई घाँस काट्न भ्याइ नभ्याइ छ। भकारो सफा भएपछि अब दुध दुहुने बेला भयो। यो फार्म कसरी सञ्चालनमा आएको छ भन्ने बारेमा चाहिँ हामीले यसै सहकारी संस्थाका उपाध्यक्ष आनन्द न्यौरेसँग थप कुराकानी गरेका छौँ। सर नमस्कार, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
नमस्कार हजुर, हस् धन्यवाद।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि तपाईहरुले सहकारी मार्फत व्यावसायिक रूपमा बृहत तरिकाले जुन गाई पाल्नु भएको छ त्यसको बारेमा गफ गरौँला।
ल ठिक छ, अब सुरु गरौँ।
हजुर,
म युनिक गाई पालन फार्मको सञ्चालक। मैले लगभग 20 वर्ष यता 50वटाको वरिपरिमा गाई पालेको छु। मेरो फार्म, मेरो बसोबास भरतपुर महानगर, चितवन जिल्ला भरतपुर महानगरपालिका 7 प्रेम बस्तीमा। र म विगत 15 वर्ष यता नेपालमा व्यावसायिक कृषिको आवश्यकता, पशुपालन दुध उत्पादन व्यवसायको व्यावसायिक विकास बिना नेपालको आर्थिक उन्नति सम्भव हुने नदेखेर यो मूल्य र मान्यतामा लागेर त्यो संस्थाको नेतृत्व गर्दैछु। मैले मेरो छिमेकमा रहेको संस्था आजभन्दा 26 वर्ष अगाडिबाट स्थापित भएको संस्था प्रेमबस्ती दुध उत्पादन सहकारीमा विगत 6 वर्ष यता त्यहाँको प्रमुख संरक्षक भएर त्यो संस्था करिब यो म त्यहाँ प्रमुख संरक्षक भएको 6 वर्ष भयो। 6 वर्षमा करिब 7 करोडको काम हामीले गऱ्यौँ। लगभग 1.5 करोडको भवन बनायो, 1.5 करोड जतिका उपकरणहरू जोड्यौँ। अहिले हामीसँग 100वटाभन्दा बढी गाईहरू छन्। सहकार फार्ममा दैनिक तपाईँको 700देखि माथि 700 प्लस दुध छ। र हामीले अब यो भरतपुर महानगरपालिकाका साथीहरूलाई जोडेर यो फार्मलाई एक 10 वर्ष 15 वर्षभित्र 1 अरबको काम गर्ने, दैनिक 1 लाख लिटर दुधको पाउडर बनाउने, चक्लेट बनाउने, खुवा बनाउने र गुणस्तरीय दुग्धजन्य परिकारहरू उत्पादन गरेर विदेश निर्यात गर्ने र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गुणस्तरीय दुग्ध पदार्थहरू सुलभ मूल्यमा चाहिँ खान पाउने वातावरण पैदा गर्ने खालको अभियानका साथ यसरी म लागिरहेको छु र मेरो समाज लागेको छ।
यो तपाईँहरूको सहकारी स्थापना भएको चाहिँ कति भयो?
सहकारी स्थापना भएको 25 वर्ष भयो।
सहकारीले व्यावसायिक रूपमा गाई पाल्न थालेको चाहिँ?
व्यावसायिक रूपमा गाई पाल्न थालेको, गाई गरिब संरचना गोठहरू निर्माण गर्न थालेको 2 वर्ष भयो, गाई पालेको 1 वर्ष भयो।
गाई पालनमा मात्रै सहकारीले गोठ बनाउनेदेखि लिएर अहिले जति गाई छन् त्यसमा कति पुँजी जति लगानी गरेको छ
हाम्रो सहकारीको आफ्नै 2 कट्ठा जमिन छ। यो क्षेत्रमा करिब 2 करोडभन्दा कम मूल्यमा त्यो जग्गा पाइँदैन। 1 करोड जतिको हाम्रो सहकारीको भवन छ, 1-1.5 करोड जतिको, र सहकारीमा 1.5 करोड जतिको उपकरण छन्। अहिले तपाईँको 125-30वटा गाई छन् र गर्दा हामीले सबै गरेर सहकारीमा गाई फार्ममा मोटामोटी 7 करोड रुपियाँ हाम्रो लगानी छ।
गाई फार्ममा सहकारी मार्फत?
हजुर हजुर हजुर, हाम्रो अन्य सहकारीहरूको भन्दा फरक छ। अब यो एरियामा घरमा गाई भैँसी सबैले पाल्न सक्दैन। घरमा गाई भैँसी पाल्न नसक्ने साथीहरूले पनि एउटा गाई बराबर प्रति पशु 1,10,000 रुपियाँ सेयर हाल्नुभयो भने उहाँ त्यो संस्थाको सदस्य हुने। भरतपुर महानगरपालिकाभरिका कृषिप्रेमी व्यक्तिहरूलाई चाहिँ समेटेर यसलाई व्यापक रूपमा अगाडि लैजाने हाम्रो योजना छ र हाम्रो संस्थाको गतिविधि फरक छ। यो संस्था प्रेमबस्ती दुध उत्पादन सहकारीमा उहाँको त्यहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले दैनिक 100 लिटर दुध बिक्री गर्नुहुन्छ। उहाँ कृषि विकास ब्याङ्कमा प्रबन्धक पदबाट निवृत्त भएको मान्छे हो र यहाँ दैनिक तपाईँको 700 लिटरसम्म दुध चाहिँ सङ्कलन गर्ने फार्महरू छन्, व्यावसायिक साथीहरू धेरै छन्। त्यसकारण अब यो जुन यहाँका सेयर सदस्यहरू बसोबास गरेको इलाकाको यो जग्गा जमिन छ, यो पनि महत्त्वपूर्ण एकदम भ्यालुएबल भएको हुनाले अब हामीले आर्थिक रूपमा चाहिँ पनि हामी मजबुत हुँदै गएको कुरा अवगत गराउन चाहन्छु।
सहकारी सञ्चालन विगत लामो समयदेखि भइराखेको थियो। अब सहकारीले व्यावसायिक रूपमा गाई पाल्नुपर्छ भन्ने सोच विचार त्यो अभियान चाहिँ कसरी सुरु भयो, तपाईँहरूले कसरी सुरु गर्नुभयो?
2055बाट सहकारी सुरु भयो। म पहिला निर्माण व्यवसाय र राजनीतिक क्षेत्रमा थिएँ। साथीहरूले सल्लाहकार राख्ने, वर्षको एकचोटि बोलाउने अनि काम गर्ने जाँगरी जोस जाँगरै नगर्ने। त्यसकारण 2063बाट म यो कृषि गाई पाल्ने पेसामा लागेपछि अब यो सहकारीलाई नमुना बनाउनु पर्छ भन्ने कुरा भयो। मेरो नजिकको एकजना मित्रलाई मैले करिब 9 वर्ष उहाँलाई अध्यक्ष बन्ने कुरामा सहयोग गरेँ। उहाँले कुनै आँटै गर्नु भएन, फेरि उहाँलाई चाहिँ अब आराम दिएर अर्को साथीलाई लिएर आएर आफू प्रमुख संरक्षक बसेर अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा हेरेर अब यो चाहिँ व्यावसायिक कृषिमा लाग्दाखेरि यो देशमा पशुपालन गाई पालेर भैँसी पालेर धन पनि कमाउन सकिन्छ, मान पनि कमाउन सकिन्छ, आर्थिक नैतिक भौतिक तिनै रूपमा सफल हुन सकिन्छ भन्ने हामीलाई महसुस भयो। र हामीले राम्रोसँग माया गरेर संरक्षण गरेर पाल्न नसकेर हो। गाई भैँसी मलाई विश्वास छ सेतो डलर दिने प्राणी हुन्। राम्ररी गाई हाम्रा कि सबै साथीहरूलाई, किसानहरूलाई, युवाहरूलाई राम्रोसँग गाई भैँसी पाल्न सिकायौँ र अब भने कोही तपाईँको विदेश जानु पर्दैन। त्यो मूल्य र मान्यताका साथ हाम्रो बुझाइ भयो, हामीमा त्यो चेतना बस्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कृषिका कानुनहरूको अध्ययन गऱ्यौँ र अब हामी लाग्नुपर्छ यो व्यवसायमा, ढिला गर्न हुन्न भन्ने सोचले यो सहकारीमा व्यावसायिक रूपमा फार्म इस्टाब्लिस गर्ने कुरामा हामीले सुरु गऱ्यौँ। सहकारीले नै सबै किसानहरूलाई, सबै साथीहरूलाई एउटा एउटा घरमा गएर यसरी पाल्ने उसरी पाल्ने भनेर सिकाउँदा उहाँहरूले सबै व्यवस्थापन गर्न पनि सक्नुहुन्न, पुँजीको अभाव हुन्छ, जग्गा जमिनको अभाव हुन्छ। त्यसकारण त्यहाँ सामूहिक फार्ममा, सहकारीको फार्ममा कमसेकम 10-15 दिन बसेर उहाँहरूले हेर्नुभयो गाईलाई कसरी खुवाउने कसरी पाल्ने कुराको प्र्याक्टिकल नलेज उहाँले लिनुभयो भने उहाँले आफै गर्न सक्नुहुन्छ भनेर एउटा यो ज्ञान नमुना फार्म र एउटा ज्ञानको भण्डारको रूपमा पनि यो फार्मलाई इस्टाब्लिस गर्ने हामीमा जोस जाँगर र हिम्मत र योजना अगाडि बढेको हो विगत 3-4 वर्ष अगाडिबाट।
तपाईँले अब व्यावसायिक रूपमा कृषि कर्ममा लाग्दाखेरिका अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय मान्यताहरू, अनि नेपालमा कृषि प्रधान मुलुक भनिरहँदाखेरि नेपालको राज्यले अवलम्बन गरेका नीति नियमहरू के छन् भन्ने बारेमा पनि तपाईँ ज्ञाता भएको भएर पछि म छलफल गर्छु नै, होइन? तर त्योभन्दा अगाडि तपाईँहरूले व्यावसायिक रूपमा अब सहकारीले गाई पाल्ने भन्दै गर्दाखेरि संरचना बनाउनु पर्ने भयो, ठुलो संरचना बनाउनु भएको छ। गाईहरू सर्र बसेको हेर्दाखेरि निकै मनमोहक, गाईहरूले खाइराखेको, दुहिराखेको, काम गर्ने मान्छेले काम गरिराखेका छन्। त्यहाँको सिस्टम के छ, कसरी काम भइराखेको हुन्छ, कुन तौर तरिकाले त्यहाँको संरचना बनाउनु भएको छ तपाईँहरूले, त्यो थोरै प्रकाश पारिदिनु न।
अब मैले के सोचेँ भने म जहाँ बसेको छु त्यहीँबाट कमसेकम यो चितवन जिल्लामा 1 लाख किसानले मबाट सहयोग पाओस्। मेरो दिमागबाट, मेरो ब्रेनबाट मैले सृष्टि गरेको, सिर्जना गरेको, मैले गरेको व्यावसायिक योजनाबाट 1 लाख किसानको उत्पादनको ग्यारेन्टी हुन पर्यो। त्यसको लागि कमसेकम यहाँ हाम्रो यही एरियाका 1000 साथीहरूलाई जोडेर यो सहकारीलाई व्यवस्थित गर्नुपर्छ भनेर ममा त्यो प्रेरणा जाग्यो, त्यो खालको ज्ञान आयो र 6 वर्ष यता म त्यो संस्थाको प्रमुख संरक्षक बसेर काम गरेँ। यो वडाको वडा अध्यक्ष हामीले करिब 1.5 करोडको भवन बनाउने योजना गऱ्यौँ। हाम्रो सहकारीमा 5 लाखभन्दा पैसा थिएन। वडा अध्यक्षले वडाको बजेटबाट 10 लाख हालिदिनु भयो अनि भुइँतला करिब 50-52 लाखको थियो। ल सुरु गऱ्यौँ, अध्यक्षज्यू र मैले सल्लाह गऱ्यौँ, ल दाइ सुरु गरौँ। अब त्यो यदि कहीँ कताबाट राज्यबाट पैसा जुटेन भने किसानको दुधबाट एक पैसा नि काटेर यो लगानी गर्न मिल्दैन। अब यो 1.5 करोडको भवन बनाउने, कहीँ कतैबाट पैसा आएन भने दाजुभाइले ददसुर जग्गा बेचेर हाल्ने, केही गर्ने यो समाजमा। हेर्नुहोस्, 200-300 किसान बस्ने हल बनाउने, अब किसानहरूको बिचमा बचत ऋण कार्यक्रम चलाउने भनेर तपाईँको हामीले आँट्यौँ। अब तत्कालीन त्यति बेलाको हामीले करिब भवन बनाएको 4 वर्ष भयो। त्यति बेला अगाडिको चाहिँ प्रदेशको कृषि मन्त्री दावा दोर्जे लामा हुनुहुन्थ्यो। अब उहाँले पनि 30 लाख रुपियाँ हालिदिनु भयो। भरतपुर महानगरपालिकाले पनि 30 लाख जति हाल्यो। हामीले 1.5 करोडको भवन, इस्टिमेटमा 1.5 करोडको भवन थियो, हामीले बनाउँदाखेरि 1 करोड केही समथिङ बनायौँ। हेर्नुहोस्, उपभोक्ता समितिमा हामीले आफै काम गर्दा त्यो भवन तपाईँले हेर्नुभयो। यसै यसै गरेर अब सबै क्षेत्र सबै कामहरूलाई व्यवस्थित गर्ने हामी।
अहिले जसरी गाई पाल्नु भएको छ नि, यसको लागि कति क्षेत्रफलमा घाँस लगाउनु भएको छ तपाईँहरूले?
हजुर, हाम्रो 6 बिघा जग्गामा सुपर नेपियर घाँस छ। अब 4 बिघा जति जग्गामा हामीले धान, गहुँ, मकै तिनै खेती गर्न सुरु गरेका छौँ। हाम्रो करिब अब त्यो जग्गामा, त्यो जमिनमा हामीले धान रोपाइँ गरिसक्यौँ। हामीले एक कट्ठामा 4 क्विन्टल, कट्ठाको 8 मुरी धान हाम्रो फल्छ। हामीले एक कट्ठा 1 बिघा जग्गामा वर्षमा तपाईँको चाहिँ 30-32 ट्र्याक्टर गोबर मल हाल्छौँ। त्यसकारण
गाईको आहार विहार कसरी मिलाउनु भएको छ त्यहाँ
आहार चाहिँ अब हामीले लगाएको घाँसलाई मेसिनहरूबाट काटेर मसिनो भुसा बनाएर नि खुवाउँछौँ। हामीले काटेको पराल र गहुँको भुस पनि किनेर भण्डारण गरेका छौँ।
मिसाएर?
अनि हामीले अब साइलेज हामीले अर्को वर्षबाट बनाउने योजना छ। अहिले अरूको साइलेज किनेर मिसाएर खुवाएका छौँ। दाना हामी एकदमै कम खुवाउँछौँ। साइलेजहरू अब घाँसहरू, परालहरू, भुसाहरू मोलेर खुवाउने गरेका छौँ। हामीले यो पशुपालनलाई नाफामा लैजान त घाँसमा आधारित गर्नुपर्छ। विभिन्न अरू जातका पोसिला घाँसहरू पनि खोजेर ल्याउने हाम्रो घाँसहरूको खोजीमा छौँ, पोसिला घाँसको बिउहरूको खोजीमा। अब हामी त्यो अहिले भर्खर पनि एकजना साथीले गुन्जानगरबाट आउनुभयो यहाँ भरतपुर 17बाट, ल मेरो 5 बिघा जग्गा छ, तपाईँहरूलाई 20 वर्षलाई दिन्छु, गाई पाले नि पाल्नु, घाँस लगाए नि लगाउनुहोस्, तपाईँहरूको फार्म हेरेर तपाईँहरूको योजना देखेर मलाई खुसी लाग्यो। केही दिन अगाडि उहाँले न्युज 24मा मेरो कुराकानी सुन्नुभएछ, खुसी लाग्यो, उहाँले खोज्दै मलाई भेट्न आउनुभयो।
अब तपाईँले घरमा पाल्नु भएको त तपाईँ आफै कसिनु भएको छ, घर परिवारका सदस्य एक दुईजना मान्छे पनि राख्नु भएको छ। जसरी सहकारीले 100 भन्दा बढी गाई त्यति बृहत रूपमा पालेको छ, जनशक्तिको म्यानेजमेन्ट कतिको चुनौतीपूर्ण हुँदो रहेछ संस्थागत रूपमै गर्दाखेरि?
चुनौतीपूर्ण छ। हामीले के भयो के सबै कर्मचारीहरूलाई सञ्चय कोष पुरै सरकारी स्टाइल। अब 20 वर्ष सहकारीमा काम गर्यो भने त्यसपछि उसलाई राम्रै उपदान दिने, उसलाई सानोतिनो घर घडेरीको व्यवस्थापन गरिदिने खालको हाम्रो चाहिँ विनियममै व्यवस्था छ, त्यो आर्थिक नियमावली व्यवस्थापन छ।
सहकारीको प्रशासन शाखातिर मात्रै कि कृषि फार्ममा काम गर्ने मजदुरलाई पनि?
कृषि फार्ममा, कृषि फार्म प्रशासन सबैमा। त्यसकारण हामीसँग सङ्गत गरेको 20 वर्ष सङ्गत गरेपछि उसको लाइफको ग्यारेन्टी हुनु पर्यो, उसलाई बाँच्न सक्ने परिस्थिति पैदा हुनु पर्यो, ऊर्जावान
ऊर्जावान 20 वर्ष कटाएपछि उसले पछि टाउको दुखाउनु परेन, होइन?
पर्दैन। अब हाम्रो फार्ममा तपाईँको चाहिँ फार्ममा 9 जना छन्, 9 जनामा तपाईँको 3 जना भाइहरू मास्टर गरेका छन्, अर्थशास्त्रमा मास्टर गरेका 3 जना छन्,
कतिजना छन् अहिले फार्ममा काम गर्ने? त्यहाँ मजदुरी गरिरहन्।
मजदुरी गरिरहेछन्। उनीहरू जापान बसेर तपाईँको 5-7 करोड कमाएर 3 तला 4 तला घर बनाएर बसेका छन्। उनीहरू गाई पाल्न सिक्नुपर्छ, यो कृषि पेसा सिक्नुपर्छ, यो इज्जतिलो पेसा हो भनेर जापानमा किसानको सम्मान देखेर आएका छन्।
साह्रै राम्रो, साह्रै राम्रो।
ल हेर्नुहोस्, उनीहरूले हामीलाई अभिभावक सम्झेका छन्, हामीलाई तपाईँको चाहिँ आवश्यक पऱ्यो भने संस्थालाई 1-2 करोड रुपियाँ सेयर हाल्न तयारी छन्, सरसापट्टि दिन तयारी छन्,
गोबर फाल्न पनि पछि परेको छैन।
घाँस काट्न तयारी छन्। तपाईँ जानुभयो, देख्नुभयो, ल हेर्नुहोस्, ती भाइहरू व्यवस्थित छन्, स्मार्ट छन् है, यो देशको कृषि मन्त्री चलाउन सक्ने क्षमताका छन्, उनीहरू फार्ममा काम गरेका छन्।
छन् छन् हो,
हेर्नुहोस्, उनीहरू खुसी छन्, यति खुसी छन् कि हामीसँग तपाईँको चाहिँ त्यो कुरा गरी साध्य उनीहरूलाई कुनै पीडाको भने जापान 10 वर्ष पढेर मास्टर गरेको मान्छेले 8-10 करोडको सम्पत्ति जम्मा गरेको छ, उसको 3 तला घर छ, घरा 50 लाखको गाडी छ। ल हेर्नुहोस्, अब त एउटा भाइको त म्याडम एउटा तपाईँको चाहिँ उच्च माविको प्राचार्य छिन्, हेर्नुहोस् यहीँ पूर्व चितवनमा ऊ खुसी छ,
काम सिकिरहेछ,
काम सिकिरहेछ। उसले प्रधानमन्त्रीसँग, नेपाल सरकारको प्रधानमन्त्रीलाई भेटेर बस्दा भन्दा हामीसँग भेट्दा बस्दा चिया खाँदा भात खाँदा खुसी हुन्छ। हामी महिनामा तपाईँको चाहिँ 2 छाक त्यहीँ खिर सेयर होल्डरलाई बोलाउने, खिर खाने, बस्ने, हेर्नुहोस् छलफल गर्ने,
छलफल गर्ने कर्मचारीहरू पनि सामेल हुन्छन् त्यहाँ।
एकदम सामेल, हेर्नुहोस् एकदम खुसी राजीले बोला। हाम्रो त्यो परम्परा छ। अब यस्ता भाइहरू छन्, हेर्नुहोस् हामीलाई गौरव लागेको छ। त्यसकारण
आहार विहारको सेड्युल के छ त्यहाँको फार्मको? कति बजे गाई दुहुने सेड्युल छ, कति बजे सरसफाइ के छ?
बिहान 4 बजेबाट गोबरको थाप्राहरू बेल्चाले प्लास्टिकको उसले उठाउने, ठेलामा हाल्ने, एकातर्फ लगेर डम्पिङ गर्ने, त्यो डम्पिङ गर्ने ठाउँ पनि हाम्रो व्यवस्थित छ।
हो हो,
अनि त्यहाँ तल रहेको सानतिनो फोहोर मैलाहरू पानीको फोहोराले बगाइदिने, हप्तामा एक दिन तपाईँको भकारोमा विषादीहरू छर्ने, कमिला ब्याक्टेरियाहरू त्यहाँ नआओस् भन्ने निर्मलीकरण गर्ने।
निर्मूलीकरण गर्ने।
अब हरेक दिन बिहान गाईलाई अब 4 बजे पानी पिठो दिने, त्यसपछि भुसाहरू परालहरू दिने, दाना दिने, त्यसपछि मेसिनले दुहुने, त्यो गोबर फ्याँक्ने सरसफाइ गर्ने भाइहरू 3 जना छन्, दुध दुहुने मेसिनले दुध दुहुने 3 जना छन्। कुनै गाई ब्यायो, जस्तो पहिलो बेते गाईहरू ब्यायो भने थुन अलि सानो हुन्छ, मेसिनले काम लागेन भने अब त्यसलाई चाहिँ रेखदेख गर्न 2 जना भाइहरू छन्, घाँस काट्ने छुट्टै छन्। अब हामीसँग ट्र्याक्टर छ घाँस सास बोक्ने, त्यो ट्र्याक्टरमा काम गर्ने 2 जना भाइहरू छुट्टै छन्। यसरी सबैलाई एउटा आत्मशान्ति हुने गरेर अब क्षमताको आधारमा कामको विभाजन गरेका छौँ हामीले। अब तपाईँले देख्नुभयो, त्यहाँ अब एकजना भेटनरी प्राविधिक भाइ हुनुहुन्छ। अब हामीले छिट्टै अब एकजना भेटनरी डाक्टर साहबलाई भर्ना गर्दैछौँ। गाईहरूको बिमा भयो, यता बिरामी हुँदा के हुँदा कहीँ बिमाहरू गाईहरू मर्दा सबै उहाँहरूले डिल गर्ने, हामीले त नीति बनाउने हो। हेर्नुहोस्, अब मैले हप्तामा एक दिन पुरै समय त्यहाँ दिन्छु, त्यहाँ बस्ने सबै गाईको पछाडि हेर्ने। आज तपाईँहरू आउँदा पनि म त्यहीँ थिएँ।
हो।
त्यसकारण यसलाई नमुना बनाउने, यदि यो प्रेमबस्ती दुध सहकारीको फार्म असफल भयो भने मेरो जीवन बेकार छ।
अब अन्तिममा नि अघि तपाईँले भन्नुभएको थियो, तपाईँसँग धेरै लामो गफ पनि गरियो, तपाईँका गाईहरू पनि कराउन थालिसके, साँझ पनि पर्न थालिसकेको छ। कसैले 1 लाख समथिङ एउटा गाईको मूल्य तिरेर गाई चाहिँ त्यहाँ सेयर सदस्य लिएर गाई पाले सरह उसले चाहिँ सहभागिता जनाउन सक्छ भन्नुभएको थियो नि, त्यो स्किमको बारेमा छोटकरीमा भनिदिनु होला र आह्वान के गर्न छ भने त्यो पनि गरिदिनु।
हजुर, भरतपुर महानगरपालिका भयो। अब अहिले चाहिँ हामीले यो भरतपुर महानगरपालिका 7 नम्बर वडासँग जोडिएका तपाईँको 6, 5, 8 यी 4वटा वडाका 10 यी 5वटा वडाका साथीहरूलाई सेयर सदस्यता दिने भन्ने छ। अब हामी चाहिँ भरतपुर महानगरपालिकाभरिका साथीहरूलाई सेयर सदस्यता दिने भन्ने हामी त्यो निर्णय गर्दैछौँ। अब हाम्रो चाहिँ हुने भेलाबाट हेर्नुहोस्। त्यसकारण म आज यो नेपालचित्र.com यो सम्मानित मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, सबै भरतपुर महानगरपालिकाका साथीहरूलाई आउनुहोस्, यो प्रेमबस्ती दुध उत्पादन सहकारीमा जोडिनुहोस्, आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा अगाडि बढाउनुहोस्, एउटा स्वच्छ दुध र दुधका गुणस्तरीय परिकारहरू खानुहोस्, तपाईँले पनि केही कुरा सिक्नुहोस्। हाम्रो यसले खेतीबाली आफै गर्दैछ, घाँस लगाइरहेको छ, धान गहुँ मकै खेती हामी गर्दैछौँ। अब यसलाई गोबरबाट प्रशोधन गरेर तपाईँ रासायनिक मलको प्रतिस्थापन गर्ने योजनामा जाँदैछौँ। र म आज तपाईँको सम्मानित मिडिया मार्फत देशैभरिका साथीहरूलाई केही जान्न बुझ्न र हामीभन्दा बढी उहाँले जानेको भयो भने हामीलाई सिकाउन आउनु, चितवन आउनुहोस्, प्रेमबस्ती दुध सहकारीसँग जोडिनुहोस्। व्यवसायिक कृषक समाज नेपाल जसको केन्द्रीय कार्यालय भरतपुर 9 मा छ, त्योसँग जोडिनुहोस्, हामीलाई पनि सिकाउनुहोस् र हामीबाट पनि केही ज्ञानहरू लिएर जानुहोस्, आफ्नो जीवनमा यो क्षेत्रको व्यवस्थापनमा कायापलट गर्नुहोस् भन्ने म आम देशवासी सबै साथीहरूमा र सबै किसान साथीहरूमा र व्यवसायिक कृषक समाज नेपाल को विभिन्न तह र तबकाका साथीहरू र सम्मानित मिडियाका सबै राष्ट्रभक्तहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो सन्देश दिन चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद आदरणीय मित्र। आज मैले सञ्चालन गरेको फार्म युनिक गाई पालन फार्मको प्राङ्गणमा र प्रेमबस्ती दुध सहकारीको फार्ममा सहकारीको भवनमा आएर हामी दिनदुखी किसानहरूका समस्याहरूलाई तपाईँको उजागर गर्ने जुन मौका दिनुभयो, यो मौकाप्रति आभार व्यक्त गर्दै आज नेपालचित्र.com यो सम्मानित मिडियाको सफलताको शुभकामना प्रदान गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।